नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी प्रोभर्ब्सको पार्ट 4 मा छौँ है। नेपाली उखानका अङ्ग्रेजी समरूपहरू भनेर हामीले तिनवटा पार्ट अगाडि गरेको थियौँ। त्यो भिडियो तपाईँले हेरिदिनु होला र हामीलाई फिडब्याक दिनु होला, कमेन्ट गरिदिनु होला। त्यस्तै गरी Nepali proverbs with the English इक्विभ्यालेन्टको हाम्रो यो चौथो पार्ट चाहिँ अब हामी सुरु गरौँ है। ल, मैले सुरु गरेँ। अब म बिस्तारै नेपालीमा लेख्दै त्यसको मिनिङ बुझाउँदै इङ्ग्लिसको इक्विभ्यालेन्ट लेख्दै गर्छु है। ल, मैले गरेँ। हाम्रो एकदमै खतरा छ एउटा, म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो है। म ताक्छु मुढो, कता गयो? म ताक्छु मुढो, मुढी मुढो, ठिकै छ, मुढो बन्चरो ताक्छ घुँडो। यसको इङ्ग्लिस इक्विभ्यालेन्ट के हुन्छ त? म्यान प्रपोजेस गड डिस्पोजेस। आहा, धेरै रमाइलो छ। Man proposes God disposes हो। यो भनेको के हो त भन्दाखेरि तपाईँले चाहिँ केही काम गर्न लाग्नुभयो, त्यो काम सफल भएन, अर्को केही कुरा भयो होइन। तपाईँले चाहिँ कसैलाई केही भनेर सम्झाउँदै हुनुहुन्छ, उसले चाहिँ सम्झेन, उसले चाहिँ फेरि फेरि उल्टो उल्टो काम गर्यो होइन। तपाईँले जति सम्झाए पनि उसले मानेन हो। त्यो भनेको के हो? म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो। अब सिम्पली बुझ्दाखेरि बन्चरोले त अब मुढामा होइन, मुढा भनेको काठलाई काट्ने हो नि त हो। तपाईँले चाहिँ काठलाई काट्दाखेरि बन्चरो त आफ्नो घुँडोतिर फर्केको हुन्छ होइन। अब तपाईँको घुँडै काट्ला भन्ने डर हो। त्यो भनेको के हो? अब मैले चाहिँ केही सही काम गर्दैछु अनि तब चाहिँ कसैलाई केही सम्झाउँदैछु, तब चाहिँ उसले मान्दैन, उसले बुझ्दै बुझ्दैन होइन, उसले झन् उल्टो उल्टो बुझ्छ हो। म्यान प्रपोजेस गड डिस्पोजेस। मान्छेले भन्छ, गडले चाहिँ त्यसलाई फेरि डिस्पोज गरिदिनुहुन्छ होइन। हो भनेको म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो। ल, यस्तै गरी अर्को हेरौँ। मन नपरेको मान्छेको लुगा गनाउँछ अथवा मन नपरेको मान्छेको सास गनाउँछ भन्ने एउटा उखान छ, त्यसकै बारेमा हेरौँ। मन नपरेको मान्छेको लुगा गनाउँछ अथवा सास गनाउँछ हो। ल, यसको एउटा लेखौँ। Faults are thick when love is thin. Faults are thick when love is thin. Love is thin हो। यो भनेको के हो त? अब तपाईँलाई कोही मान्छे मरेको छैन र ऊ टाढैबाट आउँदैछ भने पनि तपाईँलाई चाहिँ एकदमै नेगेटिभ इनर्जी फिल हुन्छ क्या, ए भनेर तपाईँलाई रिस उठ्न थाल्छ क्या होइन। ऊ चाहिँ मन पर्दैन टाढैबाट, उसले जति राम्रै काम गरे पनि मन पर्दैन होइन। त्यो भनेको के हो? मन नपरेको मान्छेको सास गनाउँछ। Faults are thick when love is thin होइन। उसको चाहिँ फल्ट, उसको चाहिँ गल्तीले चाहिँ तपाईँलाई धेरै इम्प्याक्ट पार्छ, उसको चाहिँ जति माया भए पनि त्यसले थोरै इम्प्याक्ट पार्छ है। ल, मन नपरेको मान्छेको सास गनाउँछ। ल, यस्तै गरी अब 3 मा हेरौँ। मरेको बाघको जुङ्गा उखेल्नु। मरेको बाघको जुङ्गा उखेल्नु। अब जिउँदे बाघको त उखेल्न सकिने भएन होइन, हो मरेको बाघको भयो भने जुङ्गा उखेलिन्छ। ल, Flogging a dead horse. Flogging a dead horse होइन। अब यो भनेको के हो? अब केही काम चाहिँ गर्नु छ, तब चाहिँ त्यति बेला चाहिँ तपाईँ चाहिँ पछि पछि हट्नुभयो होइन। अनि जब चाहिँ त्यो काम पुरा भयो अनि फेरि तपाईँले भन्नुभयो त्यो काम त मैले गर्दा पुरा भएको, यस्तै यस्तै कुरा गर्नुभयो होइन। त्यो भनेको के हो? मरेको बाघको जुङ्गा उखेल्नु। अब जिउँदै हुँदा त उखेल्न सकेन, जब सकियो, जब मऱ्यो तब जुङ्गा उखेल्यो होइन। Flogging a dead horse. अब डेड हर्सलाई जति जति भने पनि त्यो के यतिकै कुद्छ र? कुद्दैन नि हो। त्यस्तै चाहिँ फ्लगिङ अ डेड हर्स, समय सकिसकेपछि चाहिँ तपाईँले चाहिँ रियलाइज गर्नुभयो, तब चाहिँ तपाईँले चाहिँ काम गर्नुभयो होइन। समय सकिसक्यो, बितिसक्यो, अब त्यसको युज नै छैन हो। मरेको बाघको जुङ्गा उखेल्नु। ल, अब 4 मा हेरौँ। मनको लड्डु घिउसित खानु। ल, मनको लड्डु घिउसित खानु। यो भनेको के हो त भन्दाखेरि building castle in the air. Building castles in the air. ल, अब हावामा महल बनाएर के हुन्छ त? त्यो के रहन्छ र? रहँदैन नि। मनको लड्डु घिउसित खानु। अब तपाईँले सोच्नुभयो, आहा मैले चाहिँ यसो गरे हुन्थ्यो, मैले यति पढे हुन्थ्यो, मसँग यस्तो भए हुन्थ्यो, मसँग यति धेरै पैसा भए हुन्थ्यो होइन। तपाईँले मनमा बुनिराख्नु भयो क्या, आफै आफै रटमाउनु भयो होइन त्यो, अनि काम चाहिँ गर्नु भएन। मनको लड्डु घिउसित खानु, building castles in the air है। त्यही भएर काम गर्नुपर्छ र सबै कुरा सफल भइहाल्छ नि। ल अब यस्तै गरी मुखमा राम राम बगलीमा छुरा, मुखमा राम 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 बगलीमा छुरा, बगलीमा छुरा। ल अब यसको honey tongue a heart of gall, honey tongue a heart of gall. अब यस्तै गरी a wolf in sheep's clothing, a wolf in a sheep's clothing है। ल यो भनेको के हो त? मुखमा राम राम बगलीमा छुरा होइन। अब मान्छे अगाडि हुँदा हुँदाखेरि चाहिँ तिमी एकदम राम्रो, तिमी जस्तो कोही छैन भन्ने, जब चाहिँ अलिक पर जान्छ अनि उसकै कुरा काट्ने होइन, उसकै बारेमा चाहिँ नराम्रो भन्ने हो। मुखमा राम राम बगलीमा छुरा। ल a honey tongue a heart of gall होइन, मुखले चाहिँ ठिक्क पार्ने तर मनमा चाहिँ नराम्रो सोच्ने, मनमा चाहिँ पाप भएको भनौँ न है। ल त्यस्तै गरी a wolf in sheep's clothing. ल अब उल्फ चाहिँ केमा आयो? सिपको चाहिँ क्लोथ लगाएर होइन, सिप जस्तै बनाएर आयो सिपलाई खानको लागि होइन। हो अब हेर्दाखेरि चाहिँ सिप जस्तै देखिन्छ तर उसको चाहिँ मोटिभ नराम्रो छ नि त, उसको सोच नराम्रो छ नि त। हो मुखमा राम राम बगलीमा छुरा। ल अब सिक्समा हेरौँ, मूर्खलाई 100 कुरा बुद्धिमानलाई एउटै कुरा। मूर्खलाई 100 कुरा, 100 कुरा, बुद्धिमानलाई एउटै कुरा, बुद्धिमानलाई एउटै कुरा। ल यो भनेको के हो त भन्दाखेरि मूर्खलाई चाहिँ जति भने पनि लाग्दैन, सयौँ कुरा भने पनि लाग्दैन, सयौँ उपदेश दिए पनि लाग्दैन, तर एउटा वाइज म्यानलाई चाहिँ एउटा वर्डले मात्रै काफी छ होइन। अब ठ्याक्कै यसको इङ्ग्लिस ट्रान्सलेसन यही छ, a word to the wise man is enough, wise is enough होइन। राम्रो मान्छेलाई चाहिँ एउटा कुरा भने पुग्छ होइन, उसले चाहिँ मान्छ, तर मूर्खलाई चाहिँ जति भन्यो, जति सम्झायो, जति उपदेश दियो केही काम छैन है त। अब यस्तै गरी मै हुँ भन्ने पनि लड्छ, मै हुँ भन्ने पनि लड्छ है त। यसको इङ्ग्लिस इक्विभ्यालेन्ट के हुन्छ? Good marks man may miss, good marks man may miss होइन। हो अब चाहिँ मै हुँ, मै नै राम्रो, मैले नै सबै कुरा गर्छु, I am great भनेर जुन चाहिँ मान्छेले सोध्छ ऊ चाहिँ एक न एक दिन अवश्य फेल हुन्छ होइन, अवश्य फेलियर हुन्छ, उसलाई चाहिँ धोका पाउँछ। Good marks man may miss होइन। अब if you are a mark man, अब तपाईँले चाहिँ अब त्यही कामलाई एकदमै म चाहिँ खतरा हो भनेर चाहिँ घमण्ड गर्नुभयो भनेदेखि तपाईँको चाहिँ एक न एक दिन तपाईँको चाहिँ निशाना चुक्छ होइन। त्यही भएर आफूले घमण्ड गर्नुहुन्न, आफू चाहिँ राम्रो सिम्पल सरल शान्त हुनुपर्छ है त। ल मै हुँ भन्ने पनि लड्छ। अब अर्को, रातभरि रुँगायो बुढी त जिउँदै। ल यो रमाइलो छ, रातभरि रुग्यो बुढी त जिउँदै, अथवा मचियो मचियो थचियो। ल कति रमाइलो, मचियो मचियो अनि थचियो होइन, करायो करायो अनि चाहिँ थाक्यो होइन, त्यसको चाहिँ केही आउटपुटै आएन होइन, त्यो चाहिँ अब वेस्टमा गयो, आफ्नो इफोर्ट वेस्टमा गयो भन्न खोजेको। ल यसको चाहिँ English equivalent much cry and little wool, and little wool अथवा ग्रेट क्राई लिटल वुल हो। यो भनेको के हो, तपाईँले चाहिँ आफ्नो इफोर्ट चाहिँ धेरै लगाउनु भयो तर त्यसलाई चाहिँ कसैले देखेन होइन। हो अब कसैले चाहिँ मतलब गरेन, त्यसको चाहिँ आउटपुट एकदम कम आयो, रिजल्ट कम आयो, तपाईँलाई चाहिँ सेटिस्फ्याक्टरी भएन होइन। मचियो मचियो थचियो होइन, करायो करायो गर्यो गर्यो, त्यो काम सफल भएन, तपाईँ बस्नुभयो। हो likewise much cry little wool है भनेको बुझ्नुभयो। ल अब अर्को हेरौँ। अब अर्को, लक्ष्मी चञ्चल छिन्, लक्ष्मी चञ्चल छिन्। फेरि लक्ष्मी भनेको मान्छे होइन है, लक्ष्मी चञ्चला छिन्, चञ्चला लेखौँ न है त। ल ठ्याक्कै। अब यसको English equivalent riches have wings, riches have wings है। अब पैसा चाहिँ मनी होइन, हो धन सम्पत्ति चाहिँ एकदमै एकदमै चञ्चल हुन्छ। तपाईँले चाहिँ त्यसको सही उपयोग गर्नु भएन, त्यसलाई चाहिँ रेस्पेक्ट दिनु भएन होइन आफ्नो कुरालाई भनेदेखि अब त्यही मनीले चाहिँ रिचनेसले चाहिँ तपाईँलाई चाहिँ छोडेर जान्छ होइन। हो लक्ष्मी चञ्चल छिन्, तपाईँको चाहिँ सकिन्छ। रिचेस have wings होइन, पखेटा हुन्छ उडेर जान्छ भने जस्तै हो। तपाईँले त्यही भएर ठिक ठाउँमा मात्रै खर्च गर्नु पऱ्यो, राम्रो काममा युज गर्नु पऱ्यो होइन। लक्ष्मीलाई यत्तिकै जान दिनु भएन होइन। लक्ष्मी भनेको पैसा होइन, मनी, रिच होइन। हो लक्ष्मी चञ्चल छिन्, रिचेस have wings. ल अनि हामीले योभन्दा अगाडिको भिडियोमा पार्ट 3 मा चाहिँ के हेरेको थियो, मनी एट्र्याक्ट्स मनी भनेर हेरेको थियौँ है। तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ, धनले धनलाई तान्छ भन्ने कुरा थियो। ल त्यसपछि ल 10 मा हेरौँ, लङ्का मार्ने हनुमान जस पाउने ढेँडो। लङ्का मार्ने हनुमान जस पाउने ढेँडो। ल यो भनेको के हो त भन्दाखेरि वान सोज एनदर रिप होइन, काम गर्ने कालु मकै खाने भालु भनेको जस्तै एनदर रिप्स, ठ्याक्कै काम गर्ने कालु मकै खाने भालु भनेकै नै भयो होइन। हो लङ्का चाहिँ हनुमानले डराए, लङ्का चाहिँ हनुमानले सकाए, तर त्यसको जस चाहिँ कसले पायो, ढेँडोले पायो होइन। रियलमा भएको त थिएन, तर यो चाहिँ उखान हो नि त होइन। हो वान सोज एनदर रिप्स होइन, एकजनाले चाहिँ रोप्यो, मलजल गर्यो, केही बोट बिरुवालाई हुर्कायो बढायो, तर त्यसको जस चाहिँ कसले पायो, सबै अर्कोले पायो, त्यसको फ्रुट चाहिँ सबै अर्कोले लग्यो होइन। जस्तै अब तपाईँले केही काम गर्नुभयो लाइक सोसियल सर्भिस होइन, लाइक एउटा काम थियो अरे कन्स्ट्रक्सन अफ the road होइन, तपाईँले चाहिँ रोडको कन्स्ट्रक्सनमा चाहिँ एकदमै हेल्प गर्नुभयो होइन, आफ्नो चाहिँ दिन रात दिनुभयो, सबै कुरा दिनुभयो, तर त्यसको चाहिँ श्रेय होइन, त्यसको चाहिँ जस कसले पायो, अर्कै मान्छेले पायो। तपाईँले चाहिँ के त्यो रोड बनाउँदाखेरि चाहिँ कति मिहिनेत गर्नुभएको थियो कसैले पनि देखेन होइन। वान सोज एनदर रिप्स। अब त्यस्तो अब ठ्याक्कै मैले भनेको इक्जाम्पलमा अलिअलि मिल्यो है। यो पनि काम गर्ने कालु मकै खाने भालु है त। काम एउटाले गर्यो तर फल अर्कोले पायो, जस अर्कोले पायो। ल यस्तै गरी यसमा धेरै नअल्झौँ। अब अर्को खतरा कुरो, लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ। ल लाटो लड्छ एक बल्ड्याङ, एक बल्ड्याङ, त्यसपछि बाठो लड्छ कति बल्ड्याङ रे, तीन बल्ड्याङ है, तीन बल्ड्याङ। हो यो भनेको के हो त भन्दाखेरि म यहाँ लेख्छु यसको English equivalent too much cunning overreaches itself, too much cunning overreaches itself। ल नेपालीबाट जाउँ, लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तीन बल्ड्याङ होइन। अब लाटोले नबुझे पनि उसले चाहिँ धेरै कुरा सोच्दैन, धेरै कुरा गर्दैन होइन, ऊ चाहिँ एक बल्ड्याङ मात्रै लड्छ, तर बाटो कति बल्ड्याङ लड्छ, तीन बल्ड्याङ लड्छ होइन। उसले चाहिँ धेरै सोध्छ, धेरै गर्छ, म चाहिँ चलाक हो, म चाहिँ खतरा हो, बाठो हो, चतुर हुँ भनेर सोध्छ, अनि उसको काम बिग्रिन्छ, ऊ चाहिँ उसको अझै धेरै नोक्सान हुन्छ होइन। हो too much cunning overreaches itself, आफैलाई चाहिँ हानि गर्छ है। झन् बाठो भयो भने धेरै बिग्रिन्छ, धेरै काम हाम्रो नराम्रो हुन्छ। त्यही भएर हामीले सोझो रूपले, फेरि लाटो पनि हुन हुन्न नि, बाठो धेरै बाठो भयो भने झन् कुरा बिग्रिन्छ, लाटो भयो भनेदेखि पनि बिग्रिन्छ। तर हामीले ठिक्क ठिक्क रूपले चाहिँ कामहरू गर्नुपर्छ है त। ल अर्को हेरौँ, लोभले लाभ, लाभले विलाप। लोभले लाभ, लाभले विलाप, लाभले विलाप। अथवा के छ, चिच्चाको धन लुच्चाले खान्छ है त।
चिच्चाको धन, ठ्याक्कै त्यही लेखौँ, चिच्चाको धन लुच्चाले खान्छ, लुच्चाले खान्छ। ल यसको इङ्ग्लिस इक्विभ्यालेन्ट हेरौँ, penny wise and pound foolish, penny wise and pound foolish, अथवा to kill the goose that lay golden eggs, to kill the goose that lays golden eggs. ल यसको इक्जाम्पल हेरौँ। लोभले लाभ, लाभले विलाप होइन। अब केही कुरालाई चाहिँ धेरै लाभ, सरी धेरै चाहिँ लोभ गर्यो भनेदेखि चाहिँ अब त्यसले चाहिँ हामीलाई चाहिँ हानि गर्छ होइन। हो, चिच्चाको धन लुच्चाले खान्छ। Penny wise and pound foolish, थोरै वाइज तर पेनी वाइज होइन, थोरै पेनी भनेको होइन, अब 1 रुपियाँ होइन, 1 रुपियाँ चाहिँ वाइज तर 100 रुपियाँ चाहिँ फुलिस होइन, मूर्ख, 100 रुपियाँ जति चाहिँ मूर्ख। त्यस्तै गरी to kill the goose that lay golden eggs. अब यसको एउटा कथा थियो नि, एउटा श्रीमान श्रीमती थिए अरे, उनीहरूको चाहिँ एउटा गुज थियो अरे होइन, गुज भनेको लाइक अ डक, अनि त्यसले चाहिँ गोल्डन एग पार्थ्यो अरे होइन। अनि उनीहरूले चाहिँ धेरै दिमाग लगाएर धेरै लोभ भएर चाहिँ अब यसले त यति धेरै एग पार्छ, अब यसको त पेटमा झन् धेरै एग होला भनेर त्यो गुजलाई चाहिँ काटेर चाहिँ पेट हेरे अरे, तर त्यहाँनिर त एग थिएन नि त, उसले चाहिँ गोल्डन एग मात्रै पार्थ्यो। अब उसलाई नै मारेपछि त अब उसले फर्दर एग त पार्न सक्दैन नि। हो, मैले भनेको to kill the goose that lay golden eggs होइन, लोभले लाभ, लाभले विलाप। अब लोभ गर्दा गर्दै विलाप भयो होइन, सबै कुरा नष्ट भयो, सकियो। हो, त्यसरी लोभ गर्नुहुन्न हामीले है, दानी हुनुपर्छ। ल लाइकवाइज, ल मैले कतिको बुझाउन सकेँ है तपाईँहरूलाई, ल ठिकै छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। ल फलामले फलाम काट्छ, फलामले फलाम काट्छ नेपाली उखान, तर इङ्ग्लिसमा के छ, डायमन्ड कट्स डायमन्ड, काट्छ हिराले हिरा काट्छ भनेको छ है त। ल डायमन्ड कट्स डायमन्ड होइन, फलामले फलाम काट्छ भनेको अब के हो त भन्दाखेरि अब जस्तो मान्छेलाई त्यस्तै नै व्यवहार गर्नुपर्छ होइन, टिट फर ट्याट भने जस्तै। अब सही रूपमा चाहिँ अब कोही मान्छे चाहिँ एकदमै दयालु छ भनेदेखि उसँग चाहिँ दयालुसँगै चाहिँ दयालु व्यवहार गर्नुपऱ्यो। कोही मान्छे कठोर छ एकदमै हामीलाई चाहिँ रुडसँग व्यवहार गर्छ भनेदेखि हामीले पनि उसलाई चाहिँ रुडलीसँगै गर्नुपऱ्यो भनेर यो उखानले भन्छ होइन। फलामले फलाम काट्छ, डायमन्ड कट्स डायमन्ड। ल यस्तै गरी अर्को हेरौँ 14मा, सन्तोषम परम सुखम। ल एउटा संस्कृत श्लोक नै छ, सन्तोषम परम सुखम होइन, सन्तोष नै एकदमै परम सुख हो होइन, सुख हो। ल contents is happiness, contents is happiness. ल यो भनेको के हो, अब हामीले चाहिँ अब सानो सानो कुरामा पनि सन्तोष गर्नुपर्छ, धेरै ठुलो कुराको आश गर्नुहुन्न होइन, धेरै ठुलो कुरा चाहनुहुन्न, लोभ गर्नुहुन्न, अरूको डाहा गर्नुहुन्न। हामीले चाहिँ सानो कुरा आफूसँग जे छ त्यसमै सन्तोष गऱ्यौँ भनेदेखि हामीलाई सुख मिल्छ होइन। हो, सन्तोषम परम सुखम, कन्टेन्ट्स is happiness. ल यसमा पनि मैले भन्नुपर्ने कुरा धेरै छैन, तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। यस्तो कुरा मलाई त्यस्तो भन्न त आउँदैन, सन्तोषम परम सुखम भन्ने आनन्दले बस्ने। ल सबर गरे मेवा फल्छ। ल होइन, सबरको फल मिठो हुन्छ भनेर भन्छ नि, सबर गरे मेवा फल्छ है त। यसको English equivalent, Rome was not built in a day, Rome was not built in a day. अब यो भनेको के हो त, हामीले चाहिँ हतार गर्नुहुन्न, बिस्तारै काम गर्नुपर्छ। बिस्तारै बिस्तारै काम गरेपछि हामी अवश्य सफल हुन्छ, हामीले चाहिँ अवश्य त्यसको चाहिँ फल पाउँछौँ होइन। सबर गरे मेवा फल्छ, मेवा मिल्छ।
Rome was not built in a day. अब रोम एकै दिनमा बनेको हो त? त्यत्रो रोमन सिभिलाइजेसन होइन नि, थाउजन्ड्स अफ इयर्स लाएर रोमन सिभिलाइजेसन बनेको हो नि, रोम सिटी बनेको हो नि। त्यस्तै हामीले चाहिँ एकैचोटि ठुलो काम आँट्नुहुन्न, थोरै थोरैदेखि गऱ्यो भनेदेखि हामी सफल हुन्छौँ भनेर भनेको छ। ल अब 16 हेरौँ। 16मा के छ भन्दाखेरि के गरौँ, साँचो साँचो डग्दैन, झुटो तक्दैन। ल यसकै हेरौँ, यो पनि रमाइलो छ। साँचो डग्दैन, झुटो लग्दैन, तक्दैन भनेको टिक्दैन भन्न खोजेको। ल यसको इङ्ग्लिस इक्विभ्यालेन्ट हेरौँ। Pure gold does not fear the flame. आहा, pure gold does not fear the flame. साँचो डग्दैन, झुटो तक्दैन होइन। हो, साँचो चाहिँ कहिले पनि डराउँदैन, ऊ चाहिँ अटल हुन्छ, दिगो हुन्छ होइन। तर झुटो कुरा टिक्छ त? झुटो कुरा चाहिँ सधैँ रहिरहन्छ त? ऊ चाहिँ झुटो हो भनेर चाहिँ साबित भइहाल्छ होइन। हो, pure gold doesn't fear the flame. अब प्योर गोल्डलाई आगोको केही डर हुन्छ त? ऊ चाहिँ जति आगो उसमा परे पनि उता गोल्ड त गोल्ड नै हुन्छ नि, प्योर गोल्ड त हो। तर ऊ चाहिँ इम्प्योर गोल्ड हो भनेदेखि फ्लेममा परेपछि इम्प्योरिटी जान्छ उसको होइन, उसको चाहिँ झुटो कुरा बाहिर आउँछ। हो, हामीले चाहिँ हामी साँचो छौँ भनेदेखि डराउनु परेन, झुटो कुरा त गर्नै भएन, झुटो कुरा टिक्दै टिक्दैन भनेर यो उखानले भनेको छ है। यसरी बुझौँ। ल, pure gold doesn't fear the flame. अब 17मा हेरौँ। साधुको वेशमा चोर है, साधुको वेशमा चोर। यसको इङ्ग्लिस इक्विभ्यालेन्ट के छ भन्दाखेरि a robber in the garb of a saint. A robber in the garb of a saint. यो पनि मुखमा राम राम बगलीमा छुरा भनेको जस्तै नै भयो होइन। हो, यो चाहिँ अब साधुको लुगा लगाएर आएको छ तर चोर्ने इन्टेन्सनले लगाएर आएको छ होइन। हो, तपाईँसँग बोल्न चाहिँ राम्रोसँग बोल्छ तर उसको चाहिँ इन्टेन्सन चाहिँ गलत छ, तपाईँलाई नै नराम्रो भन्छ। A robber in the garb of saints. ल अब 18मा हेरौँ। सोझोको धन बाँझो। ल साँझेको धन बाँझो, my bad, सोझाको भनेको है। यो माथि माथि सोझो सोझो हुँदा हुँदै सोझो भनेर मैले भनेको छु। ल साँझेको धन बाँझो। यो भनेको what is everybody's business is nobody's business. What is everybody's business is nobody's business. यो पनि रमाइलो छ, nobody's business है। अब यो भनेको के त? अब सोझाको धन बाँझो। ल यो भनेको अब कोहीसँग धन छैन भने उसँग चाहिँ धन भयो भने कसैले मतलब गर्छ र उसँग धनै छैन भनेर सम्झिन्छ नि। त्यस्तै गरी what is everybody's business is nobody's business. सबैले त्यही काम गर्छ भनेदेखि अब त्यसलाई कसैले पर्वाह गर्छ र गर्दैन नि। हो, त्यस्तै गरी what is everybody's business is nobody's business. सबैले गर्ने काम चाहिँ कसैले गर्ने काम होइन भनेर चाहिँ यो उखानले भनेको छ है त। ल अर्को सास सउन्जेल आस, यो पनि रमाइलो छ। अब यो चाहिँ अलि बुढाबुढीले भन्नुहुन्छ नि, बाबु सास छौन्जेल आस गर्नुपर्छ भनेर मैले चाहिँ एक दुईजनाले भनेको सुनेको छु है, त्यही भएर तपाईँलाई भन्दैछु सास छौन्जेल आस। अब यसको English equivalent while there is life there is hope. हामीले चाहिँ हिम्मत हार्नुहुन्न है। While there is life there is hope, there is hope है। सास छौन्जेल आस, हामीले चाहिँ हिम्मत हार्नुहुन्न, हामीले चाहिँ सास छौन्जेल होइन ट्राई गरिरहनुपर्छ, try try until you die भने जस्तै सास छौन्जेल आस, where there is life there is hope. यस्तै गरी लुटेको धन फुपूको श्राद्ध, लुटको धन फुपूको श्राद्ध। अब यो भनेको ठ्याक्कै के हो त?
Evil got evil spent. तपाईँले चाहिँ नराम्रो काम गरेर चाहिँ केही कुरा हासिल गर्नुभएको छ भने त्यो चाहिँ नराम्रै हुन्छ है। ल, अथवा सित्तैमा आएको धन सित्तैमा जान्छ पनि हामीले लेख्न सक्छौँ है त। मैले यहाँ लेखेँ, सित्तैमा आएको धन सित्तैमा जान्छ, सित्तैमा जान्छ। ल, यो भनेको चाहिँ अब तपाईँलाई चाहिँ यत्तिकै केही आएको छ भने त्यो कुरा नि यत्तिकै जान्छ भनेको मेहनत गरेर चाहिँ फल कमाउनु पर्यो, मेहनत गरेर कमाउनु पर्यो, अनि त्यो चाहिँ सधैँको लागि हुन्छ है। अब लुटेको धन फुपूको श्राद्ध, इभिल गट इभिल स्ट्यान्ड। तपाईँले नराम्रो काम गरेर कमाउनु भएको छ भने नराम्रै हुन्छ, त्यो छिटो जान्छ भनेर भनेको हो। ल, यसरी सर रिभाइज गरौँ अनि हाम्रो सकिन्छ है। ल, म चाहिँ ठ्याक्क प्रोभर्बहरू हाइलाइट गर्दै नेपाली र इङ्ग्लिसबाट भन्छु, तपाईँहरू चाहिँ सुन्नुहोस् बुझ्नुहोस् है। ल, मैले सुरु गरेँ। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो। Man proposes, God disposes. मन नपरेको मान्छेको लुगा गनाउँछ, मन नपरेको मान्छेको सास गनाउँछ। Falls are thick and love is thin. मरेको बाघको जुङ्गा उखेल्नु। Flogging a dead horse. मनको लड्डु घिउसित खानु। Building castles in the air. मुखमा राम राम, बगलीमा छुरा। A honey tongue, a heart of gall. A wolf in sheep's clothing. मूर्खलाई सय कुरा, बुद्धिमानीलाई एउटै कुरा। A word to the wise is enough. मै हो भन्ने पनि लड्छ। Good marks man may miss. रातभरि रुज्यो, बुढी त जिउँदै। मचियो मचियो थचियो। Much cry and little wool. Lakshmi चञ्चल छिन्। Riches have wings. Lanka मार्ने हनुमान, जस पाउने ढेँडो। One sows and other reaps. काम गर्ने कालो, मकै खाने भालु भने जस्तै। लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ तीन बलड्याङ। Too much cunning overeats itself. लोभले लाभ, लाभले विलाप। चिच्चाको धन लुच्चाले खान्छ। Penny wise and penny foolish. Sorry, penny wise and pound foolish. To kill the goose that lays golden eggs. फलामले फलाम काट्छ। Diamond cuts diamond. सन्तोषम परम सुखम। Content is happiness. सबर गरे मेवा फल्छ। Rome was not built in one day, in a day. साँचो डग्दैन, झुटो तक्दैन। Pure gold does not fear the flame. साधुको वेशमा चोर। A robber in the garb of a saint. सोझाको धन बाँझो, सरी, साँझोको धन बाँझो। What is everybody's business is nobody's business. सास छउन्जेल आस। While there is life, there is hope. लुटेको धन फुपूको श्राद्ध। सित्तैमा आएको धन सित्तैमा जान्छ। Evil got, evil spent. ल, यसरी हाम्रो पार्ट 4 भयो है। हाम्रो proverbs and its English equivalent, Nepali proverbs and its English equivalent part 4 भयो है। ल, तपाईँलाई भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला है। अनि डिस्क्रिप्सनमा नम्बर छ, त्यसमा फोन गरेर पनि हामीलाई भन्न सक्नुहुन्छ, कमेन्टमा पनि भन्न सक्नुहुन्छ। तपाईँको सल्लाह सुझावले नै हामी अगाडि बढ्न सक्छौँ। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning. Goodbye. Jay Chandra Surya.